पैसा भयो भने चाहिँ तपाईँको उपचार हुन्छ त अब?
उपचार त पुरै चाहिँ हुँदैन, जस यताउति व्हिलचेयरमा हिँड्नु हुने र टोयलेट चाहिँ जान आउनलाई हुन्छ भन्ने कुरो गर्नुभएको थियो योभन्दा एक वर्ष अगाडि। र पछि फेरि जाँदाखेरि अब अपरेसन गर्न चाहिँ मिल्दैन, अब थेरापी गऱ्यो भने घाउ निको भएपछि थेरापी गऱ्यो भने जे होस् व्हिलचेयरमा हिँड्न उठ्न सक्ने र दिसा पिसाबमा अलिकति सजिलो सहज हुन्छ भन्ने कुरो गर्नुभएको छ डाक्टरले, त्यति नै हो।
तपाईँ आफै व्हिलचेयरमा बस्ने अनि आफै टोयलेटमा जान चाहिँ सक्नुहुन्छ?
सक्न सक्छ, थेरापी गऱ्यो भने सक्छ भन्ने कुरो गर्नुभएको छ डाक्टरले।
दर्शकवृन्द, विस्तारमा लम्पसार छ। उहाँको परिवार दुईजना छोराहरू रहेछन्। हामीले केही सहयोगहरू कलेक्सन गरेर उहाँलाई थेरापीसम्म लगेर उपचार गर्न पायो भने उहाँहरूले अलिकति सास फेर्थे। व्हिलचेयरमा बसेर दिसा पिसाब गर्न आफै सक्नुभयो भने चाहिँ पक्कै पनि उहाँको मिसेसले, उहाँ दिदीले चाहिँ आफ्नो छोराछोरीलाई बिहान बेलुका छाक टार्नको लागि केही काम गरेर पनि खान सक्नुहुन्थ्यो। प्लिज सबैजनाले सकेको सहयोग गरिदिनु होला। यो बिरामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले जति पनि सहयोगीदाताले दिनुभएको छन् जस्ताको त्यस्ता हामी बिरामीको लागि ल्याउनेछौँ।